10 वर्षसम्म पहाडबाट जितेर गएर पहाडवासीको निम्ति एउटा आवाज पनि नउठाउने, पहाडवासीको हितको निम्ति कामै नगर्ने भारतीय जनता पार्टीले फेरि कालेबुङमा आएर, दार्जिलिङमा आएर पहाडवासीलाई फेरि गोर्खाल्यान्डको झुटो आश्वासन दिने काम गरिरहेको छ, झुटो कुरा गरिरहेको छ। र कहिलेसम्म चाहिँ भारतीय जनता पार्टीले चाहिँ गोर्खाहरूलाई चाहिँ यसरी ढाँट्ने, कहिलेसम्म चाहिँ छल्ने, हामी प्रश्न गर्छौँ गोर्खा जनमुक्ति मोर्चा। र फेरि पनि यहाँनिर कालेबुङमा पथसभाहरूको आयोजना गरेर विभिन्न प्रकारको प्रेस बयानहरू जारी गरेर गोर्खाहरूले चाहिँ बुलेटको जवाब चाहिँ ब्यालेटले दिन्छ भनेर जुन प्रकारको बयान जारी गर्दैछ, तिमीले पठाएको केन्द्रीय रिजर्भ पुलिसहरू, के अरे सेन्ट्रल फोर्सहरू पठाउने को हो? हामीले त ल्याएको होइन। सेन्ट्रल फोर्स पठाउने काम गर्यो भारतीय जनता पार्टीले। भारतीय जनता पार्टीमै रहेको केन्द्र सरकारले पठाएर आज गोर्खाहरूले जब जब हामीलाई न्याय देऊ, न्याय दिनुपर्छ, तपाईँहरूले हाम्रो कुराको सुनवाई गरिदिनुहोस् भनेर पटक पटक दिल्लीमा गएर भन्दाखेरि चाहिँ हामी फोर्स पठाइदिन्छौँ भनेर उल्टा फोर्स पठाएर यहाँ अशान्ति सृजना गर्ने र पहाडलाई चाहिँ भयमा राख्ने काम चाहिँ भारतीय जनता पार्टीकै सरकार, बहुमतमा रहेको सरकार, केन्द्र सरकारले चाहिँ गर्दै आएको हो। 105 दिनको बन्द अवधि पनि एकै शब्द बोलिदिएन। गोर्खाल्यान्डको निम्ति भनेर जिताएर पठाएको, गोर्खाल्यान्ड हामी ल्याउँछौँ भनेर जितेर जाने सांसद दुई दुईपल्ट हामीले सांसद बनाएर पठायौँ, जिताएर पठायौँ, तर पार्लियामेन्टमा एकै शब्द पनि आवाज उठेन, एक शब्द उनीहरूले आवाज उठाउने काम गरेनन्। अनि आज आएर चाहिँ फेरि जनतालाई चाहिँ ढाँट्ने, जनतालाई छल्ने र जनतालाई फेरि गोर्खाल्यान्डको कुरा गरेर भावनात्मक राजनीति गर्ने काम चाहिँ जुन भारतीय जनता पार्टीले गरिरहेको छ, अनि भारतीय जनता पार्टीको जुन दार्जिलिङ र कालेबुङ शाखाले जुन प्रकारको काम गरिरहेको छ, जनतालाई दिग्भ्रमित गर्ने र त्यसको प्रचार गर्ने काम गरिरहेको छ, यसको गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति हामी विरोध गर्छौँ, भर्सना जनाउँछौँ। र गोर्खाहरूले अब बुझिसकेका छन्, अब भारतीय जनता पार्टीले केही पनि गर्दैन गोर्खाहरूको हितमा भन्ने कुरा प्रमाण भइसकेको छ। यदि गर्थ्यो भनेदेखि यो पालि प्रधानमन्त्री स्वयं सिलगढी आउँदा त एकै शब्द गोर्खाहरूको पक्षमा बोलेनन्, गोर्खाहरूको हितको निम्ति एकै शब्द उनले बोलेनन्। योभन्दा अगाडि गोर्खाहरूको सपना मेरो सपना भनेर भन्ने प्रधानमन्त्री, 11वटा जात गोष्ठीलाई जनजातिको दर्जा दिलाउँछु भनेर भन्ने प्रधानमन्त्री खोइ त 10 वर्षको अन्तरालमा भारतीय जनता पार्टीले के गर्यो? के गर्यो? भारतीय जनता पार्टीका स्थानीय नेतृत्वलाई म प्रश्न गर्छु यहाँबाट, भारतीय जनता पार्टीले गोर्खाहरूको हितमा गरेको काम चाहिँ तपाईँहरूले सार्वजनिक गर्नुपर्छ, तपाईँहरूले स्पष्टीकरण दिनु सक्नुपर्छ। गोर्खाहरूको हितको निम्ति पार्लियामेन्टमा हामीले यो यो कुरा उठान गर्यौँ, गोर्खाहरूको निम्ति यो यो काम गर्यौँ भनेर चाहिँ अब पब्लिक मिटिङहरूमा, जनसभाहरूमा, विभिन्न ठाउँहरूमा चाहिँ तपाईँहरूले भन्न सक्नुपर्छ। आज एनसिआरको कुरा छ, आज गोर्खाहरूलाई फेरि शरणार्थी बनाउने षड्यन्त्र भइरहेको छ। भारतीय जनता पार्टीले जहिले पनि गोर्खाहरूलाई अन्याय गरिरहेको छ, गोर्खाहरूको हितमा एउटै पनि काम गरेको छैन। यो कुरा प्रमाण हुँदा हुँदै पनि फेरि पनि जनतालाई ढाँट्ने र छल्ने काम, फेरि संवैधानिक अधिकारको कुरा, जातीय अस्तित्वको कुरा, अस्मिताको कुरा गरेर भोट फकाउने काम गरिरहेको छ। पहाडवासीलाई, हरेक कालेबुङका नागरिकलाई, पहाडवासीलाई म आह्वान गर्छु, अब हामी यो भावनाको राजनीतिदेखि चाहिँ माथि उठ्नुपर्छ। अब दिलले होइन, हामीले दिमागले सोचेर मतदान गर्नुपर्छ। अनि यो गोर्खाल्यान्डलाई चाहिँ भारतीय जनता पार्टीले चाहिँ मागी खाने भाँडो बनाएको छ, जहिले पनि भोट माग्ने भाँडो मात्रै बनाएको छ। भोटको निम्ति चाहिँ गोर्खाल्यान्ड शब्द प्रयोग गर्यो, त्यसपछि भोट जितेर गएपछि यस एकै शब्द पनि उच्चारण गरेन। यसको यथेष्ट उदाहरण हामी समक्ष 10 वर्षको अन्तरालमा भारतीय जनता पार्टीले गरेको क्रियाकलापबाट प्रमाण भइसकेको छ। यहाँसम्म कि भारतीय जनता पार्टीको बाटै जितेर गएका प्रधानमन्त्री स्वयं नरेन्द्र मोदीले सिलगढीमा आउँदा पनि गोर्खाल्यान्डको ग सम्म पनि उच्चारण नगर्नुबाट भारतीय जनता पार्टी गोर्खाहरूप्रति कति इमान्दार छ भन्ने कुरा प्रमाण भइसकेको छ। त्यसले गर्दा अब जनता दिग्भ्रमित हुनु हुँदैन। अब जनताले भारतीय जनता पार्टीको क्रियाकलापलाई स्पष्ट रूपमा बुझिसकेका छन् र हामीले त मणिपुरबाट सांसद ल्याएका छैनौँ, यहाँबाट क्यान्डिडेट खडा गरेका छैनौँ, राजस्थानबाट ल्याएका छैनौँ, यो के अरे गुजरातबाट ल्याएका छैनौँ। हामीले हाम्रो मान्छे, हाम्रो भावना बुझ्ने मान्छे, हाम्रो विचार बुझ्ने मान्छे, हाम्रो रहन सहन संस्कृति सबै कुरा बुझ्ने मान्छे, अनि पहाडवासीको हितमा शैक्षिक क्षेत्रमा एउटा क्रान्ति ल्याएको मान्छे, शिक्षाको क्षेत्रमा, समाज कल्याणको क्षेत्रमा यो 1.5 वर्षको अन्तरालमा धेरैभन्दा धेरै काम गरेको व्यक्ति भूमिपुत्र उम्मेदवार अमरसिंह राई सरलाई खडा गरेको छौँ। उहाँलाई विपुल मत दिएर जिताउनु हामी कालेबुङवासी, हामी पहाडवासी तराईवासी हामी सबैको कर्तव्य हो। हामी पहाडमा शान्ति चाहन्छौँ, विकास चाहन्छौँ, उन्नति भएको चाहन्छौँ र तपाईँहरूले योपालि विपुल मत दिएर अमरसिंह राई सरलाई विजय गराउनु तपाईँहरूको एउटा समय सापेक्ष कदम हुनेछ।